नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले लाभग्राहीप्रति पूरा गर्नुपर्ने दायित्व र लाभग्राहीले महानगरबाट प्राप्त गर्नुपर्ने सेवाको सहजीकरणका लागि र सहरी व्यवस्थापनमा नागरिक सहभागिताका लागि काठमाडौँ महानगरपालिका कार्यालयले राष्ट्रिय गानका सर्जक व्याकुल माइला प्रदीप कुमार राईलाई विकास दूतका रूपमा नियुक्त गरेको छ। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
यो खुसी सबै साथीहरू।
काठमाडौँ महानगरपालिकालाई सभ्य, सुसंस्कृत, स्वच्छ र सफा बनाउने अभियानमा महानगर र राष्ट्रिय गानका सर्जक प्रदीप कुमार राईबीच विकास दूत सम्बन्धी मंगलबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। महानगरपालिका कार्यालयको 2073 फागुन 22 गतेको निर्णय अनुसार चैत्र 18 गते आयोजित तत्काल सुधार कार्ययोजना 2073 को सार्वजनिकीकरण कार्यक्रममाझ विकास दूत घोषित राष्ट्रिय गानका सर्जक व्याकुल माइला अर्थात् प्रदीप कुमार राई र महानगरबीच सम्झौता भएको हो।
ओके, ल बधाई छ।
सम्झौता समारोहलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलले महानगरसँग राष्ट्रिय गानका सर्जक राईको सहकार्यले सहरी व्यवस्थापनका सम्भावना र चुनौतीबीच विकासको तरंग ल्याउन सकिने धारणा राख्नुभयो।
जसरी यहाँको नाम व्याकुल राख्नु भएको छ, त्यस्तै गरी काठमाडौँ पनि विकासको लागि व्याकुल छ। वास्तवमा यहाँका जनताहरू व्याकुल छन्, छटपटाएका छन्। वास्तवमा यसलाई केही दिउँ, हातेमालो गर्दै केही राम्रा म्यासेजहरू दिउँ भन्ने अभियान सुरु गर्न खोजेको हुँ मैले। त्यो अभियानमा यहाँको साथ पाएँ मैले, त्यो नै सबभन्दा ठुलो कुरा हो।
समारोहमा विकास दूत व्याकुल माइलाले विकास दूत नियुक्ति भएपछि थप जिम्मेवारी बोध गर्दै व्यक्तित्व रक्षाका लागि महानगरको सहयोग कला रक्षाका लागि महत्वपूर्ण रहेको बताउनुभयो।
मर्यादित एउटा व्यक्तित्व, एउटा चाहिँ गरिमामय व्यक्तित्वलाई कसरी धान्ने समस्याबाट गुज्रिरहेको बेलामा महानगरपालिकाले मलाई यस किसिमको सहयोग, सपोर्ट, माया गरेकोमा मलाई सहज रूपले अगाडि बढ्न धेरै मद्दत पुगिरहेको छ।
आवश्यकताका आधारमा अवधि बढाउन सक्ने गरी हाल 1 वर्षका लागि सम्झौता भएको छ। जस अनुसार महानगरले विकास दूतलाई मानार्थ परिचय पत्र प्रदान गर्नुका साथै सम्मान स्वरूप मासिक 30,000 रुपैयाँ उपलब्ध गराउनेछ। विकास दूतले सहरी व्यवस्थापन अन्तर्गत राजस्व पहिचान, सहरी आचरण विकास लगायत महानगर र महानगरवासी बीच सीधा सम्पर्क हुने क्षेत्रमा कार्य गर्नुपर्नेछ। यसभित्र विकास दूतले बाल विकास, मातृ शिशु, महिला, अपाङ्ग र स्वास्थ्य शिक्षा लगायतका सामाजिक विकासका क्षेत्रमा सक्रियतापूर्वक सहभागिता जनाउनु पर्नेछ। विक्रम सम्वत 2029 साल चैत्र 25 गते ओखलढुङ्गामा जन्मिनुभएका राईले लेख्नु भएको सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली बोलको गीत प्रतिस्पर्धा मार्फत 2064 साल जेठ 4 गते राष्ट्रिय गानका रूपमा घोषणा भएको हो। प्रतिस्पर्धामा 1272 गीतहरू थिए। काठमाडौँ महानगरपालिकाका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वर राज पौडेलले चीनको सेन्जेन शहरसँगको भगिनी सम्बन्धका कारण महानगरपालिकाको सहरी व्यवस्थापनमा सहयोग पुगेको बताउनु भएको छ। सोमबार चीनको सेन्जेन म्युनिसिपल कंग्रेसका उपाध्यक्ष लिउ एनको नेतृत्वमा काठमाडौँ आएको सेन्जेन शहरको टोलीसँग भेटका क्रममा प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले यस्तो बताउनु भएको हो।
Former authorities from both sides, Shenzhen and Kathmandu Metropolitan City Office. I would like to remind them and I would like to respect them that they brought us together to this moment.
भेटका क्रममा सेन्जेन म्युनिसिपल कंग्रेसका उपाध्यक्ष एनले काठमाडौँ शहरको समृद्धिका लागि सेन्जेन शहरले निरन्तर सहयोग गर्ने बताउनु भएको थियो।
深圳一直很关注
Actually, Shenzhen is always keep an eye on the development of the Kathmandu development. Although Chengdu is the sister city of Kathmandu, but Shenzhen is also a friend city of Shenzhen. Sorry, of Kathmandu. Yeah.
Shenzhen सहर र काठमाडौँ महानगरपालिका भगिनी सहर पनि हुन्। यस हिसाबले पनि हामीहरू विकास कार्यलाई संयुक्त रूपमा अघि बढाउन सक्छौं। स्रोत साधनको प्रयोगलाई व्यवस्थापन गर्दै भूकम्पपछिको काठमाडौँ सहरलाई पहिलेको जस्तै बनाऊ। यसका लागि योजनाहरू र सहकार्यका विषयमा काठमाडौँ महानगरपालिकाका अधिकारी र सेन्जेन सहरको टोलीबीच छलफल चलेको थियो।
After the massive earthquake in 25th of April 2015, and most of the heritage has been destroyed because of this earthquake.
Kathmandu सहरको अवलोकनका लागि आएको 8 सदस्यीय टोलीले पर्यटकीय क्षेत्रको अवलोकनलाई विशेष प्राथमिकता दिनेछ।
No, no, no. I work in ZTE.
产品，深圳的电子产品很出名。
And this is the electronic products from Shenzhen, because Shenzhen is very famous for the electronic products. Yeah.
कतिको छ भन्ने बुझ्नको लागि, साथसाथै घरमा पालेको कुकुरहरू पनि सडकमा नआइदिउन् भन्ने जुन रोक्नको लागि पनि त्यसको चाहिँ
कार्यान्वयन कसले गराउने त, इम्प्लिमेन्ट एन्फोर्स कसले गर्ने त, होइन?
Thank you sir, तपाईँलाई पनि धेरै धेरै।
एउटा पावर पोइन्ट बनाइराख्नुहोस् त।
काठमाडौँ महानगर क्षेत्रभित्र रहेका सामुदायिक कुकुरको व्यवस्थापन अभियान अन्तर्गत पछिल्लो 8 महिनामा 1500 कुकुरको बन्ध्याकरण गरिएको छ। मंगलबार महानगरपालिकाको सभा कक्षमा आयोजित सामुदायिक कुकुर व्यवस्थापनको वार्षिक समीक्षा कार्यक्रममा यस्तो जानकारी दिएको हो। 1500 कुकुरको बन्ध्याकरण मध्ये 1300 कुकुर क्षेत्र नम्बर 2 भित्रका रहेका छन् भने अन्य सिंहदरबार र नारायणहिटी दरबार संग्रहालय भित्रका हुन्। समीक्षा कार्यक्रममा गएको वर्षको कामको समीक्षा र आगामी दिनमा थप प्रभावकारी ढंगले काम गर्न अपनाउनु पर्ने पद्धतिका साथै कुकुर व्यवस्थापनका लागि ल्याउन सकिने व्यवस्थाका विषयमा समेत छलफल भएको थियो।
2016 को मार्चमा हामीले गर्दाखेरिको सर्वेमा 70% को हाराहारीमा थियो भनेपछि अहिले स्वाट्टै झरेर तपाईँको 7 को हाराहारीमा आएको छ। 10 गुणाले भन्दा बढी चाहिँ हामीले झार्न सफल भएको छौँ एक वर्षमै तपाईँको।
कुकुर स्वास्थ्यको रक्षा नै जनस्वास्थ्यको सुरक्षा नारासहित काठमाडौँ महानगरपालिकाले ह्युमन सोसाइटी इन्टरनेसनल र the Jane Goodall institute नेपालसँगको सहकार्यमा कुकुर व्यवस्थापन अन्तर्गत मनुमित्र कार्यक्रम सञ्चालन गर्दै आएको छ। सामुदायिक कुकुरको व्यवस्थापनका लागि 8 क्षेत्रमा महानगरलाई विभाजन गरिएको छ, जस अन्तर्गत क्षेत्र नम्बर 2 का 14वटै वडामा कार्यक्रम सम्पन्न भइसकेको छ।
दर्शकवृन्द, महानगरले सार्वजनिक गरेको तत्काल सुधारका कार्य योजना अन्तर्गत सूर्योदय अगावै सहर सफा गर्ने कामलाई तीव्रता दिइने भएको छ। यसका लागि 11 बुँदे कार्य योजना समेत तयार भइसकेको छ। लगायतका विषयमा तयार पारिएका थप खबर अब हामी प्रस्तुत गर्दैछौँ।
ठुला गरी झन्डै झन्डै 1000 किलोमिटर 900 किलोमिटरभन्दा बढी सडक चाहिँ बढाउनु पर्ने जस्तो अवस्था देखिएको।
आजैबाट जाँदा तपाईहरूले पोसाक अनिवार्य, हामी त्यो शर्तमा नि राख्छौँ, तपाईँको पहिचान खोल्ने।
बौद्ध 6 सिमाना र यता बुढीनीलकण्ठ सिमाना, गोकर्णेश्वर सिमानामा गरेको छ करिब 4000 घर।
महानगरभित्रको 31 वडा, 10 वडा र 29 वडा पुरै भाग छैन, केही भागहरूमा काम गर्छ। हाराहारी कम्पनीमा 2500देखि 3000 मेम्बरहरू।
कामबा 13, 14 र 15मा 3500 घरधुरीमा काम गरिरहेको छ। पेप्सी कोला 35 टाउन प्लानिङमा चाहिँ लगभग 6-7 हजार, 7000 जति घरहरूमा हामीले चाहिँ सेवा दिइरहेको छौँ।
करिब हामी 10,000 घरधुरीमा हामी आफ्नो सेवा प्रवाह गरिरहेका छौँ र बुढानीलकण्ठ मन्दिरबाट उत्पादन हुने सम्पूर्ण फोहोर मैलाको व्यवस्थापन हामीले त्यहाँ कम्पोस्ट प्लान्टद्वारा गरिरहेका छौँ।
हामीले चाहिँ बौद्ध वडा नम्बर 6 देखि लिएर 7, काठमाडौँ महानगरपालिका 7, गोकर्णेश्वर नगरपालिकामा चाहिँ हामीले 4500 घरधुरी चाहिँ हामीले सरसफाइ काम गर्दै आइरहेको छौँ।
मेरो चाहिँ बौद्ध 6, 7, 8मा काम गरिरहेको छु। हामीले चाहिँ सरसफाइको हाम्रो चाहिँ 3200 घरधुरी छ।
ठमेलभित्रको सम्पूर्ण सडकहरू स्विपिङ गर्ने, त्यहाँबाट निक्लिने फोहोरहरू अन्तिम व्यवस्थापन हामी आफै गर्छौँ। त्यहाँ नगरपालिकाको कुनै पनि जिम्मेवारी छैन जस्तै हो, ठमेलभित्र एरिया मात्रै।
मान्छे हो भनेर युनिफर्म सहित दिनुस्।
काठमाडौँ महानगरपालिकामा फोहोर संकलन गर्दै आएका निजी क्षेत्रका संकलकहरूले मंगलबार राष्ट्रिय सभागृहमा भेला भई आफ्नो परिचय यसरी दिए। फोहोर संकलकहरूलाई सभागृहमा सामूहिक भेलाको अवसर भने महानगरपालिका कार्यालयले जुटाएको थियो। वातावरण व्यवस्थापन विभागले तत्काल कार्यान्वयनमा ल्याउने गरी तयार गरेको फोहोर मैला व्यवस्थापन तत्काल सुधार कार्ययोजना 2074 माथि छलफल गर्न महानगरका प्रमुख तथा कार्यकारी अधिकृत ईश्वरराज पौडेलको उपस्थितिमा सामूहिक भेलाको आयोजना गरिएको हो। विभागले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा सुधार ल्याउने गरी तयार गरेको 11 बुँदे सो प्रारम्भिक कार्ययोजनामा 7 बजे अगावै फोहोर संकलन गरिसक्ने, स्रोतमै पहिचान गरी कुहिने र नकुहिने फोहोरलाई अलग अलग रूपमा संकलन गर्ने, फोहोरमुक्त सडक घोषणा अभियानलाई तीव्रता दिने, फोहोर जलाउने कार्यलाई निरुत्साहन गर्ने लगायतका गतिविधि समावेश छन्।
जनताले सरसफाइ कार्यमा सहभागिता नजनाएसम्म, हरेक व्यक्तिले सरसफाइ कार्यमा आफ्नो तर्फबाट गर्नुपर्ने योगदान नगरेसम्म यो हुँदैन। त्यसले गर्दाखेरि नागरिक सहभागिता पनि अर्को एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ भनेर त्यसलाई पनि सम्बोधन गर्नका लागि यो कार्ययोजनामा केही कुराहरू हामीले गर्न खोजेका छौँ।
कार्ययोजनामाथि सुझाव दिनुहुँदै प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले काठमाडौँलाई बस्न योग्य सहरको रूपमा विकास गर्ने अभियान रहेको बताउँदै अभियानलाई सघाउने गरी कार्ययोजनामा महानगरवासीलाई तत्कालै महसुस हुने प्रकृतिका परिवर्तनका कार्यक्रमहरू समेटिन सक्नुपर्ने बताउनुभयो।
काठमाडौँलाई लिभेबल काठमाडौँ, अलि राम्रो काठमाडौँ बनाउनलाई धुलो धुवाँ सँगसँगै अब हर्नको कुरा सुनिराख्नु भएको छ, फोहोरसँग जोडिएको छ। अब जनतालाई केले बिजेको छ, केले दुखेको छ, दुखाइ र बिजाइ दुइटै झिक्ने प्रयास गर्ने भन्ने अभियान हो।
फोहोर संकलनलाई व्यवस्थित र मर्यादित बनाउन आवश्यक रहेको बताउँदै प्रमुख तथा कार्यकारी अधिकृत पौडेलले यसका लागि अनुशासनको पालना र पोसाकको प्रयोग अनिवार्य गरिनुपर्ने धारणा राख्नुभयो।
फोहोरको विषय जुन ढङ्गले म्यानेज भइरहेको छ, यसले सहरलाई फोहोरबाट मुक्त गर्न तपाईँहरूको योगदान चाहिँ अमूल्य छ, त्यसको मूल्य छैन।
फोहोर मैला संकलकहरूले सार्वजनिक गरिएका योजनाहरू सकारात्मक भए पनि केही योजनाको कार्यान्वयनमा जटिलता भएको धारणा राखे।
पशुपतिमा पूजा गर्दाखेरि या चाहिँ श्राद्ध गर्दाखेरि टपरी नेवारहरूले बाहिर के चाहिँ सडकमा ल्याएर के चाहिँ पूजा गर्छन्, भात सात के राखेर। क्षेत्री बाहुनहरूले के श्राद्ध गरेर पिण्ड खोलामा चढाउँछन्। त्यो संस्कारसँग जोडिएको कुरा छ, त्यो पनि परिवर्तन गर्नु छ हामीले यदि के भन्छ खोला सफा गर्नको लागि।
वातावरण विभागमा कहिले नबसेका साथीहरूले सुनाइदिन्छ, यो निजी क्षेत्रले लुटेर खायो, अनि त्यहाँबाट चाहिँ यता निजी क्षेत्रले नै काम गरिरहेछ। यो नगरपालिका वातावरणलाई पनि यत्रो 40-40 करोड बजेट केही काम गरेन भनेर त्यहीँकै साथीहरूले सुनाइदिन्छ।
प्रमुख तथा कार्यकारी अधिकृत र निजी क्षेत्रको राय समावेश गरी योजनालाई अन्तिम रूप दिएर महानगरको बोर्ड बैठकले अनुमोदन गरेपछि विभागले तयार गरेको योजना कार्यान्वयनमा ल्याइनेछ।
दर्शकवृन्द, सूर्योदय अगावै महानगरलाई सरसफाई गरिसक्ने महानगरको तत्काल सुधार कार्य योजना सफल बनाउनका लागि महानगरपालिका, समुदाय तथा निजी सङ्घ संस्था र नागरिकको सहभागिता त छँदैछ। यसका अतिरिक्त नीति तथा व्यवस्थाले आवश्यकता महसुस गरेका उपकरण, जनशक्ति र भौतिक पूर्वाधार सँगसँगै यसका अन्तर सम्बन्धित पक्षहरू यो पनि अहिले छलफल गर्नुपर्ने विषयका रूपमा अगाडि देखिएको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पुरा भएको छ। आगामी श्रृङ्खलामा थप विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।